एल र एम चाहिँ not intersect, not parallel हो नि त, they are not parallel हो। सो because of that यो एङ्गलमा फर्मेसन तिमीहरूको के भएको छ, तलमाथि भएको छ। तलमाथि भन्नाले some big angle is there and some angles are smaller and some angles are bigger, होइन। सो अब यसको जोडी हेर्नु पऱ्यो तिमीहरूले। 1 को करस्पोन्डिङ एङ्गल 5 हो, 2 को करस्पोन्डिङ एङ्गल 6 हो, 3 को करस्पोन्डिङ एङ्गल 7 हो एन्ड 4 को करस्पोन्डिङ एङ्गल 8 हो। कुरा बुझ है। माथि माथि जुन चाहिँ 1 र 2 छ यसको माथि छ 5 र 6। सो 1 को करस्पोन्डिङ एङ्गल 5 भयो, पेयर है जोडी, 1 and 5 are corresponding, 2 and 6 are corresponding. 2 को करस्पोन्डिङ 6, 6 को करस्पोन्डिङ 2 भयो, 1 को करस्पोन्डिङ 5, 5 को करस्पोन्डिङ 1 भयो। सो त्यसरी नै मुनि मुनिको 3 एन्ड 4 छ, यता 7 एन्ड 8 छ। So 3 and 7 are the corresponding. So 7 को करस्पोन्डिङ को हो भन्यो भने 3, 3 को करस्पोन्डिङ को हो भन्यो भने 7 एन्ड 4 को करस्पोन्डिङ 8, 8 को corresponding 4। So this is the first point corresponding एङ्गल्सको। Okay, so number 2 point अब तिमीहरूको के छ, ओके मैले त नम्बर 1मै करस्पोन्डिङ बुझाइदिइहालेँ ल, यहाँ थर्ड नम्बरमा रहेछ। So let us discuss interior and exterior angle. Okay, interior angle कुन कुन हो भन्यो भने चाहिँ अब तिमीहरूको यहाँ ओभरअल आठवटामा हेऱ्यो भने यो 1 र 2 माथि छ, 7 र 8 तल छ। सो के भयो भन्दाखेरि चाहिँ यो चाहिँ आउटर साइड भयो, यो पनि आउटर साइड भयो। आउटर साइड भनेको घरदेखि बाहिर भन् जस्तै नि अब। सो 1 र 2 outer side, 7 and 8 outer side. त्यसले गर्दा हामीले एक्सटेरियर एङ्गल को को हो भन्यो भने किताबमा हेरिहाल होला। एक्सटेरियर एङ्गल तिमीहरूको किताबमा लेखिदिएको छ कुन कुन हो भनेर। Exterior angle 1 2 7 and 8, 1 2 7 8 exterior बाहिरको भयो, एन्ड इन्टेरियर एङ्गल भयो 3 and 4, 5 and 6, यसरी बुझ्नु पऱ्यो। सो यो चाहिँ भित्र छ, 3 एन्ड 4 5 र 6 चाहिँ भित्र छ, त्यसले गर्दा यसलाई हामीले इन्टेरियर मान्नु पऱ्यो। So we have done exterior, interior and corresponding angles, तिनवटा भयो। सो नेक्स्ट is अब इन्टेरियर एङ्गलमा pair of alternate interior angle, pair of alternate exterior angle. अब यहाँ हेर ल, अब हामीले कुन कुन एक्सटेरियर एन्ड कुन कुन इन्टेरियर त्यो त बुझ्यो नि त होइन। सो अब हामीले first let us took interior angle. Interior एङ्गलमा 3 4 5 and 6 है इन्टेरियर एङ्गल होइन। अब यो out of this given 3 4 5 and 6 interior एङ्गलमा चाहिँ अल्टरनेट इन्टेरियर एङ्गल चाहिँ कुन कुन हो भन्यो भने यो 3 को जस्ट अपोजिट यतापट्टि क्रसमा हेऱ्यो भने 3 को अल्टरनेट इन्टेरियर एङ्गल 6 भयो एन्ड 4 को अल्टरनेट इन्टेरियर एङ्गल 5 भयो। त्यो भयो alternate interior angle number 4 point. Then number 5 point चाहिँ pair of alternate exterior angle. So alternate फेरि एक्सटेरियर। सो एक्सटेरियरमा 1 2 7 एन्ड 8 छ। So 1 and 8, 2 and 7. So out of this given 4 exterior angle 1 2 7 and 8 मा यो चाहिँ एक्सटेरियर एङ्गल भयो, 1 को एक्सटेरियर एङ्गल 8 भयो, 2 को एक्सटेरियर एङ्गल 7 भयो। सो एक्सटेरियर एङ्गल पनि तिमीहरूले I hope बुझ्यौ होला। Then the last one is pair of interior angle on the same side. Okay, on the same side. अब इन्टेरियर एङ्गलको कुरा फेरि आयो, 3 4 5 and 6, 3 4 5 and 6 चाहिँ इन्टेरियर एङ्गल भयो। यसमा अन the same साइडमा भएको चाहिँ मतलब यो अब बिचको त ट्रान्सभर्सल भयो, यो साइडमा छ on the same side 3 and 5। हेर यहाँ 3 एन्ड 5 छ एउटा जोडी, एउटा same side on the transversal, 4 and 6 ए एउटा जोडी भयो। Interior angle on the same side of transversal 4 and 6। Okay, so यो भयो when L र एम दुईटा लाइन चाहिँ not parallel छ भने। ओके, सो यो केसमा त तिमीहरूको कुनै पनि पेयर छ, जस्तै अब तिमीहरूको करस्पोन्डिङको पेयर भयो, इन्टेरियर एङ्गलको, एक्सटेरियर एङ्गलको, alternate interior angle, alternate exterior एङ्गलको pair भयो, यसमा कतिवटा कन्डिसन्सहरू मिल्दैन। वेरस अब यो यदि एल र एम तिमीहरूले हेऱ्यो भने के हुन्छ, okay I just make you a small drawing again ल, र त्यसमा तिमीहरूलाई बुझाइदिन्छु difference between the two lines.
When they are parallel. Okay, दुईटा केस बनाइन्छु ल। So this is case 1 and यो चाहिँ भयो केस 2। केस 1 केस 2 भनेको कन्डिसन 1 एन्ड कन्डिसन 2 भयो। यो केसमा छ दुईटा लाइन जो चाहिँ प्यारल छ, त्यसमा तिमीहरूको ट्रान्सभर्सल झऱ्यो। ओके, सो यो एरेन्जमेन्ट छ, एरेन्जमेन्ट नम्बर 1 भयो। सेकेन्ड एरेन्जमेन्टमा चाहिँ यस्तो छ, अब दुईटा लाइन छ जो चाहिँ प्यारल छैन एकाअर्कामा, त्यहाँ ट्रान्सभर्सल झऱ्यो। हजुर,
यिनीहरूलाई खाजा दिउँ अब।
अब अहिले 6 बजीतिर जाउँ ठिकै हुन्छ।
5-6 बजे त दिउँ।
ओके, कहाँ बज्यो? 6 बजेको छैन।
बज्यो नि पा।
1 2 3 4। ओके ओके बहिनी त्यो
हजुर।
5 6 7 and 8। Okay, र सेम कुरो 1 2 3 4 5 6 7 and 8। Okay, so दुईटा कन्डिसन छ, case 1 and case 2, where दुईटा लाइन एल र एम प्यारल छ, एल र एम प्यारल टु एम, यहाँ चाहिँ L is not parallel to M। के हुन्छ हेर ल। अब 1 को करस्पोन्डिङ एङ्गलको अघि मैले भनिदिइहालेँ 5 हो, 1 को 5 हो। प्यारल हुँदाखेरि चाहिँ के हुन्छ, 1 is equal to 5, every corresponding angle एकाअर्कामा इक्वल हुन्छ। 2 र 6 इक्वल, 4 र 8 इक्वल, 3 र 7 इक्वल, जब लाइन प्यारल छ भने। यो केसमा तिमीहरूको 1 and 5 will not be equal, though they are corresponding, यिनीहरू करस्पोन्डिङ एङ्गल हो, एक 1 र 5 करस्पोन्डिङ हो तर इक्वल हुँदैन। 2 र 6 इक्वल हुँदैन, 4 र 8 इक्वल हुँदैन, 3 र 7 इक्वल हुँदैन। किन इक्वल भएन? Because यो लाइन एल र एम चाहिँ प्यारल छैन। यो केसमा छ करस्पोन्डिङ एङ्गल्स सबै इक्वल हुन्छ। Then interior angle तिमीहरूको कुन कुन थियो? 3 4 5 and 6 interior angle, 3 4 5 and 6। Interior एङ्गलमा तिमीहरूको यो एङ्गल र 4 र 5 इक्वल हुन्छ। 4 र 5 हेर राम्रोसँगले, 4 र 5 इक्वल हुन्छ, 3 र 6 इक्वल हुन्छ। 4 र 5 will not be equal, 3 and 6 will not be equal. Okay, exterior एङ्गलमा हेर, यो र यसको exterior angle, alternate exterior angle यो। ओके, राइट now मैले तिमीलाई अल्टरनेट इन्टेरियर एङ्गल भनिदिएको ल। Alternate interior angle are equal है। एन्ड अल्टरनेट एक्सटेरियर एङ्गल, यसको अल्टरनेट यो हो, this will to be equal, यो र यो पनि इक्वल हुन्छ। एन्ड लास्टमा angle on the same side भनेको 3 र 5 सेम साइडमा हो, 4 र 6 सेम साइडमा हो। र 3 र 5 जब हामीले एङ्गल 3 प्लस एङ्गल 5 गर्छौँ नि, यो एङ्गल हाम्रो कति हो थाहा छैन, बट जब जोड्छौँ नि it is always 180। So यसलाई भन्छ सप्लिमेन्ट्री। अस्ति मैले सप्लिमेन्ट्री तिमीलाई पढाएको छु है भिडियोमा। सप्लिमेन्ट्री भनेको दुईवटा एङ्गल जोड्दाखेरि 180 भयो भने the angles are pair of angles are supplementary भनेर भन्छ। र एल र एम चाहिँ प्यारल छ भने 3 र 5 जोड्दाखेरि सप्लिमेन्ट्री हुन्छ, वेयरएज यहाँ हुँदैन। Angle on the same side, interior angle on the same साइडको भनिदिएको है मैले, will be 180। 4 र 6 जोड्दा पनि 180 हुन्छ। 4 र 6 यहाँ जोड्दाखेरि हुँदैन, यहाँ पनि हुँदैन 180, बट प्यारल लाइनमा हुन्छ। र यति नै छ तिमीहरूले बुझ्नुपर्ने ट्रान्सभर्सल, भेरी इम्पोर्टेन्ट टपिक हो ट्रान्सभर्सल भन्ने कुरा। र on the basis of this topic transversal, यहाँ तिमीहरूको किताबमा आऊ, एक्सर्साइज 5.2 मा आऊ, state the property that is use in each of the following statement, page number 110 मा क्वेसन छ तिमीहरूको यहाँनिर देखाएको छ। अब यो क्वेसन्सहरू तिमीहरूले खातामा मजाले गर्नु ल। यहाँ तिमीहरूलाई के भनेको छ, if A and B are parallel, बुझ्यो होइन? सो यो ए र बी प्यारल छ भने चाहिँ what will happen? So यो दुईवटा प्यारल छ भने तिमीहरूलाई अहिले भर्खर मैले भनेको कुराहरू यसमा एप्लाई गर्नु पऱ्यो तिमीहरूले। सो 1 र 5, then state the property. So कुन चाहिँ प्रपर्टीले चाहिँ तिम्रो 1 र 5 चाहिँ इक्वल भयो? Because corresponding angle. Okay, so यसमा तिमीहरूले प्रपर्टी लेख्दाखेरि तिमीहरूले के लेख भने नि, ओके ट्रान्सभर्सलको तिमीहरूले त अब स्टेटमेन्टै लेख्नु पऱ्यो है। Okay, so you can write, okay, so if यदि ए र बी चाहिँ प्यारल छ भने 1 and 5 are equal because किन लेख्छ, they are pair of corresponding angles भनेर लेख्नु। 1 and 5 are pair of corresponding angles भनेर लेख्दा हुन्छ। यदि 4 एन्ड 5 ए र बी फेरि एगेन प्यारल छ भने if ए र be parallel then A, okay, यहाँ के भन्दैछ, यदि 4 र 5 इक्वल छ भने, इफ 4 र 6, खोइ where is 6, okay, so 4 and 6 alternate interior angle हो नि त यो, त्यो पनि मेन्सन गर ल। 4 and 6 are alternate angle and then A र बी चाहिँ हामीले प्यारल हुन्छ भनेको छ। सो यसको रिजन त्यो हो because 4 and 5 are alternate interior angle, alternate interior angle. Okay, अब त्यसरी नै नम्बर 3 मा 4 and 5 is equal to 4 plus 5 is equal to 180, 4 र 5 जोड्दा 180। सो ए र बी चाहिँ प्यारल छ भने यसको लेख्छ भने angle, interior angle, alternate, no not alternate, interior angle on the same side of transversal is supplementary भनेर लेख्छ ल। सो यसरी नै तिमीहरूले योलाई यो क्वेसन, यो च्याप्टर, यो एक्सर्साइज 5.2 लाई तिमीहरूले सबै गरिहाल। So this is the last topic that need to be done here in, then we can start with the next chapter, that is chapter 6 ल। सो यति तिमीहरूले बुझेपछि त तिमीहरूले I think तिमीहरूले अलिअलि यसलाई गर्नु सकिहाल। केही प्रब्लम भयो भने मलाई भन्नु नि ल। ओके, सो यसलाई अब भिडियो तिमीहरूको निकै लामो हुन्छ, सो लामो भिडियो भयो भने अपलोड गर्नु मलाई अलिक टाइम लाग्छ कि, सो त्यसले गर्दाखेरि I'm just closing up, winding this video. So let us soon meet in the next video. So keep on doing the exercise from your book. Okay.